35,000 छ, 35,000 छ अरे है।
भित्र भित्र हाल्नुहोस्, भित्र
उहाँहरूले जो एउटा करेक्ट भन्नुभयो।
भित्रको खल्तीमा हाल्नु क्या, भित्रको बढी भइसक्यो त्यो कोटै बिग्रिसक्यो बाहिर हाल्नु।
35,000 उठेको छ, धन्यवाद छ।
पानी पानी भन्ने कविता महाकवि लक्ष्मीप्रसाद देवकोटाजीले लेखेको पानी भन्ने कविता मैले 12 श्लोक जानेको छु, त्यति भन्छु। महाकवि लक्ष्मीप्रसाद देवकोटाको विषयमा पनि भन्छु। महाकवि लक्ष्मीप्रसाद देवकोटाजीले के भन्नुहुन्थ्यो भने, कुनै मानिस लौ हिँड्नुहोस् स्वर्ग जाउँ, त्यहाँ बडो आनन्द छ, त्यहाँ कुनै चिजको झन्झट आउन सुर्ते छ भनेर लिन आयो भने मैले त्यसलाई सोझै जवाब दिनेछु। म नेपालमा नै बस्छु, स्वदेशमा बसेर आफ्ना नेपाली दाजुभाइहरूको सेवा गर्नाले मलाई मेवा मिल्छ। स्वर्गको मात्र आनन्द के स्वर्ग नर्क मर्त गरी तिनै लोकमा जति पनि आनन्दका वस्तुहरू प्राप्त हुन्छन् त्यसको 100 गुणा आनन्द मलाई मिल्दछ। हाम्रो पवित्र भूमि नेपाल दुनियाँका देशहरूमा केही कुरामा कमी छैन भन्दै उहाँले संयुक्त मञ्चमा भन्नुहुन्छ। र महाकवि लक्ष्मीप्रसाद देवकोटाले पानी शीर्षक राखेर एउटा कविता लेख्नु भएको छ। धेरै धेरै छ, तर मलाई जम्मा यहाँ 12 श्लोक आउँछ त्यो भन्छु। मै झैँ छैन विचित्रहरू केही कुरा संसारमा सुन्दर, मेरो बास समुद्रमा छ गहिरो निलो बडे मन्दिर। अन्तै छैन जहाँ अगाध जलको छन्छालका उर्लन, फुला फिज लगाउँदै सिउरमा गडगड पहाडै भन। मेरो यो मुइमा हिमालय महान चाँदी चुलाए सरी, घेरा उत्तरमा छ जो झिलिमिली शोभा हजारौँ थरी। बल्ने साँझ बिहान सुनहला वैकुण्ठमा झैँ जलमल, बस्छन् श्री शिव पार्वती दुईजना आनन्दमा भई शीतल। गाई झर्दछु झन्झनी
35,000 छ, 35,000 छ अरे है।
भित्र भित्र हाल्नुहोस्, भित्र
उहाँहरूले जो एउटा करेक्ट भन्नुभयो।
भित्रको खल्तीमा हाल्नु क्या, भित्रको बढी भइसक्यो त्यो कोटै बिग्रिसक्यो बाहिर हाल्नु।
35,000 उठेको छ, धन्यवाद छ।
पानी पानी भन्ने कविता महाकवि लक्ष्मीप्रसाद देवकोटाजीले लेखेको पानी भन्ने कविता मैले 12 श्लोक जानेको छु, त्यति भन्छु। महाकवि लक्ष्मीप्रसाद देवकोटाको विषयमा पनि भन्छु। महाकवि लक्ष्मीप्रसाद देवकोटाजीले के भन्नुहुन्थ्यो भने, कुनै मानिस लौ हिँड्नुहोस् स्वर्ग जाउँ, त्यहाँ बडो आनन्द छ, त्यहाँ कुनै चिजको झन्झट आउन सुर्ते छ भनेर लिन आयो भने मैले त्यसलाई सोझै जवाब दिनेछु। म नेपालमा नै बस्छु, स्वदेशमा बसेर आफ्ना नेपाली दाजुभाइहरूको सेवा गर्नाले मलाई मेवा मिल्छ। स्वर्गको मात्र आनन्द के स्वर्ग नर्क मर्त गरी तिनै लोकमा जति पनि आनन्दका वस्तुहरू प्राप्त हुन्छन् त्यसको 100 गुणा आनन्द मलाई मिल्दछ। हाम्रो पवित्र भूमि नेपाल दुनियाँका देशहरूमा केही कुरामा कमी छैन भन्दै उहाँले संयुक्त मञ्चमा भन्नुहुन्छ। र महाकवि लक्ष्मीप्रसाद देवकोटाले पानी शीर्षक राखेर एउटा कविता लेख्नु भएको छ। धेरै धेरै छ, तर मलाई जम्मा यहाँ 12 श्लोक आउँछ त्यो भन्छु। मै झैँ छैन विचित्रहरू केही कुरा संसारमा सुन्दर, मेरो बास समुद्रमा छ गहिरो निलो बडे मन्दिर। अन्तै छैन जहाँ अगाध जलको छन्छालका उर्लन, फुला फिज लगाउँदै सिउरमा गडगड पहाडै भन। मेरो यो मुइमा हिमालय महान चाँदी चुलाए सरी, घेरा उत्तरमा छ जो झिलिमिली शोभा हजारौँ थरी। बल्ने साँझ बिहान सुनहला वैकुण्ठमा झैँ जलमल, बस्छन् श्री शिव पार्वती दुईजना आनन्दमा भई शीतल। गाई झर्दछु झन्झनी मचोदुवा।
हामी सबैलाई यसले निश्चित रूपमा भावुक पनि बनाएको छ। सँगसँगै साँच्चै हामीले पनि समाजमा मानव जातिको निम्ति केही गर्न सक्छौँ, गर्नुपर्छ भन्ने एउटा भावना पनि उद्वेलित गराउने काम गरेको छ। यसका निम्ति यो अभियानमा लाग्ने समस्त व्यक्तित्वहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। जुन हस्पिटल परिवारले धेरै लामो समयदेखि उहाँहरूले चाहिँ योगदान दिँदै आउनुभयो, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई लाग्दछ यो एउटा हाम्रो सन्दर्भमा अत्यन्त एउटा उदाहरणीय कार्य भएको छ र यसबाट धेरै व्यक्तिहरूले यो यस्तै यस्तै खालका यस्तै प्रकृतिका अनेकन समस्यामा जेलिएर रहेको पक्षहरूलाई पनि भोलिका दिनमा उजागर गर्ने, सहयोग गर्ने यो खालको वातावरण भोलिका दिनमा अवश्य प्राप्त हुनेछ भन्ने पनि मलाई विश्वास लागेको छ। र मैले उहाँलाई जो पिएचडी बाबा भनेर अहिले उहाँ चाहिँ आम मान्छेको बिचमा स्थापित हुँदै हुनुहुन्छ, त्यो ढङ्गले एउटा वातावरण बनिरहेको छ। उहाँलाई बाँकी थप सहयोगका निम्ति पनि मेरो तर्फबाट सानो संक्षिप्त, सानो किन नहोस्, 5000 रुपियाँ भए पनि मेरो तर्फबाट पनि सहयोगको कुरा पनि यहाँ घोषणा गर्न चाहन्छु।
सम्झिन चाहन्छु। सर अगाडि आइदिनु कृपया प्लिज। र मैले माननीय सांसद सरलाई नै मैले चाहिँ सुरुमै चाहिँ दिन चाहन्छु। माननीय दुवैजना पहिला हजुर बोल्नुहुन्छ, ठिक छ। हामी सोभित सरलाई चाहिँ मैले चाहिँ सबै यो चाहिँ खुलाउन चाहिँ सकेन, मैले चाहिँ बिर्सेँ है, क्षमा माग्न चाहन्छु। नेकपा नेता आदरणीय व्यक्तित्व सोभित ढकाल सरलाई चाहिँ यो माइक दिन चाहन्छु। धन्यवाद।
यो अनौपचारिक कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यो हस्पिटलका मेरो अग्रज व्यक्तित्व पनि हुनुहुन्छ एलपी दाई, जसले समाजसेवामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। मैले उहाँलाई श्रद्धा व्यक्त गर्न चाहन्छु, किनकि एलपी दाईको जुन विषयमा उहाँले अगाडि बढ्नुभएको छ उहाँलाई मैले धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। किनकि हिजो एउटा प्रजातान्त्रिक आन्दोलनको निम्ति, लोकतान्त्रिक आन्दोलनको निम्ति, समाजवादी आन्दोलनको निम्ति योगदान गर्ने बीपी कोइराला को सहयात्री भएर जो अहिले पाइलट बाबाको निम्ति परिचित हुनुहुन्छ, उहाँ लामो समयसम्म एउटा एकल जिन्दगी व्यतीत गरिरहनु भएको थियो। उहाँलाई लिएर आएर जसरी एलपी दाईले यहाँ जुन किसिमको भूमिका निर्वाह गर्नुभएको छ त्यो सराहनीय पक्ष छ। मैले सर्वप्रथम त उहाँहरूलाई धेरै धेरै एलपी दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको भविष्यको एउटा ग्यारेन्टी लिने, उहाँको भविष्यको निम्ति सबै समर्पण गर्ने मेरो दाईलाई मैले चाहिँ धन्यवाद दिन चाहन्छु। र उहाँ विगतमा जस्तो हुनुहुन्थ्यो अहिले तपाईँले देख्न सक्नुहुन्छ, मिडियाकर्मी साथीहरू हुनुहुन्छ, हेर्नुहोस् हाम्रो पुण्यजी यहीँ पनि हुनुहुन्छ। वास्तवमा उहाँलाई सुरुमा ल्याउँदाखेरि उहाँको जुन स्थिति थियो धेरै सुधार भएको छ, अझै पनि सुधार उन्मुख भएको छ र भोलि पनि उहाँले पूर्ण रूपमा स्वास्थ्य लाभको कामना गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। ग्रिन सिटी हस्पिटल आफैमा पनि एउटा महत्त्वपूर्ण छ, त्यसको प्रमुख भएर एलपी दाईले जुन भूमिका निर्वाह गर्नुभएको छ मैले उहाँलाई स्यालुट गर्न चाहन्छु। आज मेरो माननीय सांसद, प्रतिनिधि सभाको सांसद, पर्वतबाट निर्वाचित सांसद यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई पनि मैले सम्मान गर्न चाहन्छु। मेरो सहयोद्धा मित्र पुण्य गौतम मेरो अगाडि हुनुहुन्छ, उहाँलाई पनि मैले सम्मान गर्न चाहन्छु। एलपी दाईले पाइलट बाबा भनेर जसरी भाइरल हुनुभएको छ, पिएचडी बाबा जसरी भाइरल हुनुभएको छ, त्यो भाइरल गराउने काममा उहाँले जुन किसिमको भूमिका निर्वाह गर्नुभएको छ उहाँलाई मैले सम्मान गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ साथीहरू। हामीसँग चियाहरू छ। अब एकैछिन सिर्फ 5 मिनट। अब यस कार्यक्रममा संयोजकले चाहिँ हस्पिटलको चेयरम्यान अथवा चाहिँ हामी सबैको प्रेरणाको आदरणीय गुरुले चाहिँ टुङ्गाउनुहुन्छ कार्यक्रम।
मेरो तर्फबाट 5000 है पाइलट बाबाको निम्ति।
ए सोभियत सरले चाहिँ 5000 दिनुभएको छ, ल धन्यवाद छ। उहाँ नाम टिप्नुलाई। यसै गरी म चाहिँ एउटा छोटो मिठो र हामीसँग खुसीको कुरा एउटा चाहिँ हामीले डाकेको थियौँ हाम्रो गुल्मी जिल्लाका थुप्रै एउटा राजनीतिज्ञहरूलाई, आइदिनु भएन, दुःख त लाग्छ नि। तसर्थ हामीसँग हुनुहुन्छ प्रतिनिधि सभा सदस्य माननीय सांसद पदम गिरीज्यू पर्वतको एउटा चाहिँ युवा जुझारु नेता हुनुहुन्छ। आउनुहोस्, हामीले उहाँलाई स्वागत गर्दै उहाँले चाहिँ यस पिएचडी बुवालाई चाहिँ केही सम्बोधन र आफ्नो तर्फबाट चाहिँ एउटा चाहिँ केही भन्नुहुन्छ भन्ने आशा लागेको छु। धन्यवाद।
धन्यवाद। म यहाँहरू सबैलाई गुड मर्निङ भन्न चाहन्छु। मानवले मानव जातिका निम्ति गर्ने त्यो एउटा अधिकतम प्रयास, महान कार्य जो एलपी सरको अभियान अन्तर्गत सबै साथीहरूको सहयोगबाट भयो र मान्छेले गर्यो भनेदेखि त्यो अवस्थाबाट यो अवस्थासम्म मान्छेले आउन सकिँदो रहेछ। यो सबै मानव जातिका निम्ति एउटा प्रेरणाको स्रोत बनेको छ। हामी सबैलाई यसले निश्चित रूपमा भावुक पनि बनाएको छ, सँगसँगै साँच्चै हामीले पनि समाजमा मानव जातिका निम्ति केही गर्न सक्छौँ, गर्नुपर्छ भन्ने एउटा भावना पनि उद्वेलित गराउने काम गरेको छ। यसका निम्ति यो अभियानमा लाग्ने समस्त व्यक्तित्वहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। जुन हस्पिटल परिवारले धेरै लामो समयदेखि उहाँहरूले चाहिँ योगदान दिँदै आउनुभयो, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई लाग्दछ यो एउटा हाम्रो सन्दर्भमा अत्यन्त एउटा उदाहरणीय कार्य भएको छ र यसबाट धेरै व्यक्तिहरूले यो यस्तै यस्तै खालका यस्तै प्रकृतिका अनेकन समस्यामा जेलिएर रहेको पक्षहरूलाई पनि भोलिका दिनमा उजागर गर्ने, सहयोग गर्ने यो खालको वातावरण भोलिका दिनमा अवश्य प्राप्त हुनेछ भन्ने पनि मलाई विश्वास लागेको छ। र मैले उहाँलाई जो पिएचडी बाबा भनेर अहिले उहाँ चाहिँ आम मान्छेको बिचमा स्थापित हुँदै हुनुहुन्छ, त्यो ढङ्गले एउटा वातावरण बनिरहेको छ। उहाँलाई बाँकी थप सहयोगका निम्ति पनि मेरो तर्फबाट सानो सङ्क्षिप्त, सानो किन नहोस्, 5000 रुपियाँ भए पनि मेरो तर्फबाट पनि सहयोगको कुरा पनि यहाँ घोषणा गर्न चाहन्छु।
र यस्तो भावनाहरू, यस्ता सुन्दर मनहरू भएकाहरूलाई हामी सबैले साथ र सहयोग दिने, भोलिका दिनमा पनि अगाडि बढौँ, यही प्रेरणा हामी सबैले प्राप्त गरौँ भन्ने भनाइसहित मेरो भनाइ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ माननीयज्यू। र यस कार्यक्रमलाई पूर्ण रूपमा समापन गर्दिन र पिएचडी बाबालाई यहाँसम्म ल्याउँदाखेरि धेरै ठुलो संस्था जहाँ 50 जना चाहिँ एउटा शेयर सदस्य हुनुहुन्छ, सबैलाई आफ्नो ठाउँमा राखेर चित्त बुझाएर सामाजिक कार्य गर्नु पनि महानता हो। त्यो महानताका हामी सबैका आदरणीय पिता लोकबहादुर टन्डनज्यूलाई उहाँको विषय र हस्पिटलको विषयमा चाहिँ केही कुरा खुलाइदिएर कार्यक्रम समापन गरिदिनु पनि आग्रह गर्न चाहन्छु। र सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु जो जसले आएर चाहिँ साथ सपोर्ट गरिदिनु भयो। युट्युबबाट चाहिँ पक्कै पनि केही न केही उहाँको लागि केही हुनेछ, राम्रो सन्देश जानेछ र ती परोपकारी मनहरूले चाहिँ उहाँलाई साथ दिनुहुन्छ भन्ने आशा लिएको छौँ हामीले भन्दै म पनि बिदा हुन चाहन्छु र कार्यक्रम पूर्ण रूपमा समापन गरिदिनु हुन यस कार्यक्रमको सदस्य, यस कार्यक्रमको अध्यक्ष लोकबहादुर टन्डनज्यूलाई माइक्रोफोन दिन चाहन्छु। धन्यवाद।
धन्यवाद सम्पूर्ण अभियन्ताजीहरू। अब कार्यक्रम धेरै लामो भएको छ, धेरै कुराहरू आइसक्यो, अब मैले दोहोऱ्याइरहनु पर्ने देखिनँ। ढिलो भए पनि प्रतिनिधि सभा सदस्य मान्य सांसद पदम गिरीजी र युवा नेता सोभेद ढकालजीको पनि उपस्थितिले हामीलाई धेरै रौनक दियो र विशेष गरेर आज हाम्रो पुण्य गौतमजीले पनि धेरै कुराहरू राखिसक्नु भएको छ। पिएचडी बाबाको विषयमा अब मैले कुरा खोलिरहनु परेन। महानुभावहरू, सेवा नै सबभन्दा ठुलो धर्म हो। यो धर्मभित्र मैले मात्रै गरेको होइन, तपाईँ सबैजना मिलेर हामीले उहाँलाई गरेको हो। मैले मात्रै गरेको भनेर मैले क्रेडिट लिनु भनेको त्यो महान पाप हुन्छ। त्यस भएको हुनाले तपाईँ हामी सबै मिलेर यो देशमा रोमाकान्त भण्डारी जस्ता व्यक्तित्वहरू धेरै हुनुहुन्छ। एउटा व्यक्तिलाई गरेर के देखाएको होला भन्ने खालको सन्देश बाहिर नजाओस्। यो एउटा सुरुवात हो। यही किसिमको काम नेपालभरि सबैले मिलेर एकले एकलाई गर्दै जाउँ भन्ने मात्रै मेरो धारणा हो। मैले सबैलाई गर्न सक्छु भनेर पनि मैले भनेको छैन। सरसफाइ अभियान 2070 सालबाट हामीले सुरुवात गऱ्यौँ। बाटामा माग्दै हिँड्ने व्यक्तिहरूलाई धेरैलाई हामीले चाहिँ औषधि उपचार गऱ्यौँ। कोटेश्वरदेखि भगवान पाउसम्म बाटोलाई सफा गर्ने काम गऱ्यौँ र बाटोमा फालिएका फोहोर फाल्न हुन्न भन्दै हिँड्यौँ र बाटोमा दुःख पाएका मान्छेहरूलाई औषधि उपचार गर्दै हिँड्यौँ। अहिले भर्खर मात्रै मलाई एउटा सूचना आएको छ, तिलङ्गटारका सही साहब राजन ढुङ्गानाजीले भर्खर मलाई चाहिँ एउटा सन्देश लिएर दिनुभएको छ। बिरामीको नाम किसान विष्ट, किसान विष्ट कहाँ हुनुहुन्छ एकचोटि तपाईँ अगाडि आउनुहोस्। र उहाँको रोग पिसाब निस्केको थाहै नहुने, कता हुनुहुन्छ एकचोटि उहाँलाई यता अगाडि ल्याइदिनुहोस्। र उहाँलाई सुरसिंह गुरुङ कहाँ हुनुहुन्छ उहाँलाई पनि एकचोटि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। ननु र सुरसिंह गुरुङजीले उहाँलाई चाहिँ सबै सहयोग गर्छु भनेर भन्नुभएको छ। उहाँ हुनुहुन्छ सुरसिंह गुरुङजी र एकचोटि उहाँहरूलाई एकचोटि त्यहाँ बसिदिनु भन्नुहोस् र बिरामी किसन विष्ट त्यहाँ बसौँ एकचोटि। र सम्पूर्ण महानुभावहरू, यो मनबाट निक्लेर गरिने कुरा हो, कसैले जबरजस्ती गर्नुपर्छ भन्ने खालको सन्देश होइन। ग्रिन सिटी हस्पिटल हामीले खोलेको सेवा गर्नलाई मात्रै होइन, पैसा कमाउन पनि हो। तपाईँहरूलाई झुट बोल्न मिल्दैन, तर हस्पिटलले पैसा कमाएर अहिलेसम्म सञ्चालकहरूलाई मैले पैसा बाँडेको पनि छैन। र म यहाँहरूलाई विनम्र अनुरोध के गर्छु भने महिनामा दुईटा ठुला ठुला केसहरू पनि ग्रिन सिटीबाट हामीले चाहिँ निःशुल्क अपरेसन गर्ने गरिरहेका छौँ। आजभन्दा 15 दिन अगाडि एकजना मुस्ताङबाट चन्दा विक आउनुभयो। उहाँको साथमा पाकेटमा 1 रुपियाँ पैसा थिएन, करिब 4 लाख पैसा खर्च गरेर उहाँलाई बचाउन खोज्दा खोज्दै पनि 72 वर्षको उमेर थियो। न्युरोको सर्जरी गर्नुपर्ने, अपरेसन गर्नुपर्ने, टाउको अपरेसन गरिसकेपछि हुन नसक्ने सम्भावना थियो, तर पनि हामीले चाहिँ उहाँको सल्लाह अनुसार गरिदिनुहोस् भनेर भनेपछि हामीले गऱ्यौँ, तर उहाँलाई बचाउन सकेनौँ। र पशुपति आर्यघाटमा निःशुल्क लगाएर उहाँलाई चाहिँ हामीले चाहिँ सद्गत गर्ने काम पनि हामी हस्पिटलको तर्फबाट गऱ्यौँ। हामीले गर्ने के हो र, अरू केही पनि गर्न सक्दैनौँ। विशेष गरेर सम्पूर्ण महानुभावहरू, पिएचडी बाबाको विषयमा मैले अब धेरै कुराहरू गरिनँ, किनकि उहाँ यहाँ आउँदा
कुन अवस्थामा हुनुहुन्थ्यो भनेर अहिलेभन्दा 2 महिना अगाडिको युट्युब यहाँहरूले हेर्नुभयो भने पक्कै पनि भुवन भूषालको युट्युबबाट यहाँहरूले चाहिँ देख्न सक्नुहुन्छ। अब म त्यो दोहोऱ्याउन चाहिनँ। मानिसलाई साँझ खाएर बिहान दिशा गर्न पर्छ। सबै हामी अन्नका किराहरू हौँ, हामी रगत र साससँग खेलेका हुन्छौँ। तर यहाँ मानिसहरूले दुःख र सुखका कुराहरू नबुझिकन मानिसहरूले एउटा जुन नचाहिने किसिमका कुराहरू अगाडि ल्याउने गरिन्छ, त्यसलाई चाहिँ बुझेर मात्रै अगाडि चाहिँ लैदिनु हुन म पत्रकार मिडिया साथीहरूलाई पनि विनम्र अनुरोध गर्दछु। आजभन्दा 5 वर्ष अगाडि यही ग्रिन सिटीबाट 13 वर्षसम्म पेटमा दिशा राखेर बसेको एउटा नाबालक लीला विक, जसको दिशा गर्ने एनुसै थिएन, त्यस्तो बच्चीलाई पनि हामीले 8 किलो दिशा निकालेर अहिले कक्षा 10मा पढ्ने बनाइसकेका छौँ। त्यो पनि निःशुल्क गरेका थियौँ। ग्रिन सिटीको युट्युबभित्र गएर हेर्नुहोस्, सबै कुरा कथा जस्तै हुन्छ, तर सत्य कुरा चाहिँ गरिरहेको छु मैले। र आज पिएचडी बाबा दौरा सुरुवालमा यहाँ देख्नु भएको छ, उहाँले अझै पनि उहाँको शरीरभित्र कति किसिमका रोग थिए, त्यो सबै रोगहरू उहाँको चाहिँ हामीले निवारण गरिसकेपछि उहाँको दाँत बनाउने काममा करिब 2.5 लाखभन्दा बढी खर्च गरेर दाँतसम्म बनाएर उहाँलाई भोलि हामीले यहाँबाट गुल्मीको लागि टिकट बनाइसकेको छु। म, भुवन भूषाल र रमाकान्त भण्डारीजी हामी भोलि जाँदैछौँ। उहाँलाई गुल्मीको रूपाकोटमा लगेर मैले छोडिदिने कार्यक्रम गर्न लागिरहेको छु। त्यसो भएको हुनाले अब सबै साथीहरूलाई मेरो विनम्र अनुरोध के हो भने,
उहाँको अतीतबारे दुईटा कुरा बताइदिनुहोस् न, मान्यज्यूले पनि जान्नुभयो।
उहाँले सायद मलाई मान्यजीले चाहिँ युट्युबबाट हेरे पनि भनिसक्नुभयो र मैले अब अलिकता धेरै साथीहरूले त बुझिसक्नु भएको छ। मैले छोटो 2 मिनटमा म सक्ने गरिकन म यहाँ हाम्रो पुण्य सरको सल्लाह अनुसार मैले लिएँ। पिएचडी बाबा एकछिन बसिदिनुहोस्। र उहाँलाई मैले चाहिँ आजभन्दा 30 वर्ष अगाडि मेरो दिदीलाई चिती पानी लिन जाँदा बाटोमा उहाँले चाहिँ भाषण गरेको सुने। म त्यतिखेर अलिकति सानै थिएँ, त्यो उमेरमा म आजभन्दा 30 वर्ष अगाडि करिब म 20-21 वर्षको ठिटो थिएँ म पनि। त्यो 20-21 वर्षमा उहाँले बोलेको कुरा मलाई चित्त बुझेर 30 वर्ष पछाडि उहाँलाई पशुपति आर्यघाटमा म गएको बेलामा हामी सबै गुल्मीका मान्छेहरू त्यहाँ उपस्थित भएका थियौँ र त्यो उपस्थित भएको ठाउँमा मलाई याद आयो, एकजना भाषण गर्ने रूपाकोटमा हुनुहुन्थ्यो। मैले नाम चाहिँ उहाँको भुलेँ, उहाँ कहाँ हुनुहुन्छ होला भनेर भनेको, उहाँ त अहिले त एउटा हातमा लौरी हुन्छ, लौरीको टुप्पामा हैँसा बाँध्नुहुन्छ, झोला बोक्नुहुन्छ, बोरो बोक्नुहुन्छ, एउटा कितली लिएर हिँड्नुहुन्छ भनेर भन्नुभयो। त्यस पछाडि मैले उहाँलाई ल्याउन पाएर ग्रिन सिटीमा औषधि गर्न पाइयो भने त्यो सन्चो हुन्थ्यो होला भनेर मैले त्यति मात्रै के भनेको थियो। त्यसैको 5 दिन पछाडि भुवन भूषालको फेसबुकबाट आयो र मैले कमेन्ट लेखेँ। त्यो कमेन्टको विषयमा अहिले भुवनजीले भनिसक्नु भएको छ र अब त्यो कुरालाई मैले कति दोहोऱ्याइराखौँ। र त्यसमा लेखिसकेपछि उहाँलाई ल्याउनलाई करिब 6 महिना लाग्यो। 6 महिना पछाडि रातिको 12 बजे ग्रिन सिटीमा ल्याएर उहाँलाई चाहिँ हामीले ग्रिन सिटीमा भर्ना गऱ्यौँ र आजसम्म उहाँलाई हामीले निःशुल्क उपचार गरेर, अझै मैले त एउटा केही कुराहरू त छुटेको पनि रहेछ, तर त्यो कुराहरू पनि म यहाँ भन्न बाँकी नै छ। र उहाँ यहाँ बस्दासम्म विभिन्न ठाउँबाट केही केही पैसाहरू सङ्कलन गरेर जम्मा भएको पैसा पनि मैले उहाँलाई चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम छ। मैले चाहिँ त्यो कुरा पनि मैले चाहिँ फेरि भुलुला भनेर अहिले नै मैले सम्झाएँ। र उहाँलाई जब भुवन भूषालको कमेन्टमा लेखिसकेपछि 6 महिना लाग्यो यहाँ ल्याउन र उहाँलाई ल्याइसकेपछि अहिले उहाँलाई औषधि उपचार गरेर करिब हामी सबै मान्छे 100% सक्षम कोही पनि हुँदैनौँ। उहाँको सक्षम अहिले 80%मा पुगेको छ, 20% अलिअलि चाहिँ तलमाथि त सबैको हुन्छ। र उहाँ अब घरमा गएर सबै कुराहरू राम्रो तरिकाले गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र अहिले यहाँ मसँग उहाँलाई विभिन्न व्यक्तित्वहरूबाट चाहिँ जम्मा भएको यो 35,000 पैसा मान्य सांसदज्यूको हातबाट उहाँलाई हस्तान्तरण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यो यहाँ 35,000 छ, उहाँलाई चाहिँ यो पैसा चाहिँ हस्तान्तरण गरिदिनु होला। उठ्नुहोस्, उठेर पैसा लिनु। हजुर, यो तपाईँको जम्मा भएको पैसा हो,
तपाईँ लानुभएको थियो नि त्यही हो।
मैले राखिदिएको पैसा। यो पैसा कसैलाई फिर्ता गर्न पर्दैन र उहाँले यो पैसा लिँदाखेरि पनि कसैसँग यो पैसा फिर्ता लिन मैले दिनु पर्दैन है भनेर भन्नुहुन्छ। के छ ल भन्नुहोस्, केही भन्नु छ?
एउटा कविता सुनाउनु।
र सम्पूर्ण महानुभावहरू, आजको कार्यक्रम अब करिब करिब हामीले चाहिँ यहाँ समापन गर्न पुगिसकेका छौँ र रोमाकान्त भण्डारीजीलाई अहिले एउटा उहाँलाई मैले लास्टमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको कविता भनेर यो कार्यक्रमलाई यहीँबाट समापन हुनेछ। यही कुराहरू राख्दै सम्पूर्ण महानुभावहरू जहाँ जहाँबाट आउनु भएको छ तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु र रोमाकान्त भण्डारीजीलाई एकचोटि कविता भनिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
कति छ पैसा? 35,000 छ, 35,000 छ अरे है उहाँहरूले जस एउटा करेक्ट भन्नुभयो।
भित्र हाल्नुहोस्, भित्र। भित्रको खल्तीमा हाल्नु क्या, भित्रको बढी भइसक्यो, त्यो कोटै बिग्रिसक्यो बाहिर हाल्नु।
यस्तो राम्रो कविता भनिदिनुहोस्।
35,000 उठाएको छ, धन्यवाद छ भन्नु।
पानी भन्ने कविता महाकवि लक्ष्मीप्रसाद देवकोटाजीले लेखेको पानी भन्ने कविता मैले 12 श्लोक जानेको छु, त्यति भन्छु।
35,000 उठाएको धन्यवाद।
महाकवि लक्ष्मीप्रसाद देवकोटाको विषयमा पनि भन्छु। महाकवि लक्ष्मीप्रसाद देवकोटाजीले के भन्नुहुन्थ्यो भने, कुनै मानिस लौ हिँड्नुहोस् स्वर्ग जाउँ, त्यहाँ बडो आनन्द छ, त्यहाँ कुनै चिजको झन्झट आउन सुर्ते छ भनेर लिन आयो भने मैले त्यसलाई सोझै जवाब दिनेछु। म नेपालमा नै बस्छु, स्वदेशमा बसेर आफ्ना नेपाली दाजुभाइहरूको सेवा गर्नाले मलाई मेवा मिल्छ। स्वर्गको मात्र आनन्द के स्वर्ग नर्क मर्त गरी तिनै लोकमा जति पनि आनन्दका वस्तुहरू प्राप्त हुन्छन् त्यसको 100 गुणा आनन्द मलाई मिल्दछ। हाम्रो पवित्र भूमि नेपाल दुनियाँका देशहरूमा केही कुरामा कमी छैन भन्दै उहाँले संयुक्त मञ्चमा भन्नुहुन्छ। र महाकवि लक्ष्मीप्रसाद देवकोटाले पानी शीर्षक राखेर एउटा कविता लेख्नु भएको छ। धेरै धेरै छ, तर मलाई जम्मा यहाँ 12 श्लोक आउँछ त्यो भन्छु। मै झैँ छैन विचित्रहरू केही कुरा संसारमा सुन्दर, मेरो बास समुद्रमा छ गहिरो निलो बडे मन्दिर। अन्तै छैन जहाँ अगाध जलको छन्छालका उर्लन, ठुला फिज लगाउँदै शिवरमा गडगड पहाडै भन। मेरो यो मुइमा हिमालय महान चाँदी चुलाए सरी, घेरा उत्तरमा छ जो झिलिमिली शोभा हजारौँ थरी। बल्ने साँझ बिहान सुनहला वैकुण्ठमा झैँ जलमल, बस्छन् श्री शिव पार्वती दुईजना आनन्दमा भई शीतल। गाई झर्दछु झन्झनी मचोदुवा आकाश पारिकन, इन्द्रेणी झलमल्ल रङ्गहरूका लच्काइएको क्षण, सारा झार र पात रुखहरूले गाना झिकी झुमझुम, गानाकै दुनियाँ बनाऊ नयाँ खोली नयाँ समसम। ओ।
ल, सम्पूर्ण महानुभावहरूलाई आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दै।